धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल विद्यालय कर्मचारी परिषदले संघीयता अनुरूपको शिक्षा ऐन बनाउँदा सबै कर्मचारीहरूको न्याय र संरक्षण हुने गरी ऐन बनाउन सरकारसँग माग गरेको छ। नेपाल विद्यालय कर्मचारी परिषदले गत जेठ 30 र 31 गते काठमाडौँमा सम्पन्न भएको पाँचौं महाधिवेशनका बारेमा जानकारी दिन आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष बहादुर खड्काले यस्तो माग गर्नुभएको हो। सरकारले साउन 1 गतेबाट लागू गर्न लागेको शिक्षा ऐनमा विद्यालय कर्मचारीलाई निजामती कर्मचारी सरह सेवा सुविधा उपलब्ध गराउने खालको ऐन ल्याउनुपर्ने बताउनुभयो। उहाँले आफूहरू पनि राष्ट्रसेवक भएको भन्दै सबै राष्ट्रसेवकहरूको संरक्षण हुने गरी सङ्घीय शिक्षा ऐन निर्माण गर्नुपर्ने बताउनुभयो। अध्यक्ष खड्काले सार्वजनिक शिक्षाको गुणस्तरको लागि सरकार, शिक्षक, अभिभावक र ऐन नियमहरू प्रभावकारी हुनुपर्नेमा जोड दिनुभयो। परिषदले सङ्घीय शिक्षा ऐनमा निजामती कर्मचारी सरहको सेवा सुविधा प्राप्त गर्न असार मसान्तभित्र काठमाडौँ जाउँ अभियान चलाउने निर्णय गरेको उहाँले जानकारी दिनुभयो।
2075-76को बजेट भाषणमा पनि नेपाल सरकारका दरबन्दी तथा करारमा नियुक्ति भई काम गरिरहेका सम्पूर्ण शिक्षक र निजामती कर्मचारीहरूलाई पोसाक भत्ता र महँगी भत्ता वृद्धि गरेको घोषणा गरियो। तर सामुदायिक विद्यालयमा झिनो अनुदान रकमबाट तलब भत्ता खाने गरी नियुक्ति भएका विद्यालय कर्मचारीहरूको विषयमा केही व्यवस्था गरिएको देखिएन। नेपाल सरकारको यो विभेदकारी नीतिको विषयमा पाँचौं राष्ट्रिय महाधिवेशनमा व्यापक छलफल गरी तपसिल बमोजिमको काठमाडौँ घोषणापत्र सार्वजनिक गरिएको छ। तपसिल एक नम्बरमा छ हामीहरूको सेवा शर्त र सुविधा। सेवा शर्त र सुविधाका सम्बन्धमा 2075 साल साउन 1 गतेदेखि लागू हुने गरी सम्पूर्ण विद्यालय कर्मचारीहरूलाई निजामती सेवामा कार्यरत कर्मचारी सरह समान पद र हैसियत अनुसारको तलब भत्ता सेवा सुविधाको व्यवस्था गर्नका लागि सरकारलाई दबाब दिन असार मसान्तभित्र काठमाडौँ जाउँ अभियान सम्पन्न गर्न कडा आन्दोलनका कार्यक्रम तत्काल सञ्चालन गर्ने।
परिषदले शिक्षा ऐन आठौं संशोधन 2063बाट विद्यालय कर्मचारी सम्बन्धी गरिएको व्यवस्थाले विभेद गरिएको र आगामी ऐन न्यायपूर्ण हुनुपर्ने, आम विद्यालय कर्मचारीहरूको स्थायित्वका लागि सङ्घीय प्रदेश तथा स्थानीय सरकारको दायित्वबोध गराउन देशैभरि विभिन्न सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।